अब यो कुरा चाहिँ मलाई बिहान, अब नाम मैले मिडियामा भन्न चाहिनँ, बिहानै चाहिँ आज तपाईँको श्रीमान र बाबुलाई चाहिँ बाहिर नपठाउनु, एमाले सम्बन्ध होइन अरू पार्टी सम्बन्धको साथीले चाहिँ मलाई बताइसक्नु भएको थियो। अनि भाइहरू, तपाईँहरू जस्तो भाइहरूले चाहिँ दिदी आज चाहिँ उहाँहरू त बाहिर नपठाउनु होला, किनकि उहाँहरू तपाईँहरूलाई चाहिँ मोस्ट वान्टेडमा राखेको छ। अब उहाँहरूले चाहिँ यसो मेरो गाडी नम्बर मलाई अहिले याद छैन, मेरो गाडीले पैसा बोक्यो। अहिले पनि मलाई पोखरा कता कताबाट फोन आयो, तपाईँको गाडीले पैसा बाँड्यो भनेर। जब मलाई अहिले पनि त्यो मेरो कियाको मलाई नम्बरै ठ्याक्कै कति हो मलाई थाहा छैन, तर उहाँहरूलाई थाहा भएछ त्यो गाडीले पैसा बाँड्यो र यसलाई चाहिँ यिनीहरूलाई चाहिँ कुनै मानेमा छोड्नुहुन्न, सिद्ध्याउनु पर्छ। 3 करोड कता गर्यो। अनि फेरि उता निकोलस भाइ हिजो मिल्नुभयो, उहाँलाई पनि उसैले लगानी गरी भने पार्टीप्रति त पैसाको लगानी होइन नि, हामीले गरेको भनेको त हाम्रो चाहिँ अनि हिजैदेखि गरेको लगानी त्याग तपस्या छ नि त, त्यसले गर्दा पार्टीले चुन्यो। छुट्टै कुरा छ, आर्थिक कुरा जोडेर मेरो परिवारमाथि हमला भयो पहिलो कुरा। अनि हमला गर्न खोजियो, जुन बाबुराम पन्थीले जुन प्रस्तुति, उहाँहरूले चाहिँ कपडा लागेको नि कपडा लागेको आवाज भएन। अनि उहाँले चाहिँ अब चित्र दाई अनि नारायणजी दुईटाले के गर्न सक्छ, उहाँ त समूहमा पनि हुनुहुन्थेन, उहाँ त समूहमा आएर समूहलाई दुईटालाई पनि समूह चाहियो कि उहाँलाई त, उहाँ त सिङ्गल काफी छ त, चित्र दाई सिङ्गल काफी छ, नारायण भूषाल सिङ्गल काफी छ कि।
हेलो। ड्राइभर छैन, ठिक छ, चिन्ता नगर्नु है।
मैले चुनौती दिन चाहन्छु कि यो रूपन्देहीकै टोटल को को आउनुभएको थियो, दुईटालाई समूह लिएर आउनुभयो, अब सिङ्गल मन्जु भूषाललाई समूह लिएर आऊ भन्छु कि मैले अहिले यो च्यालेन्ज गर्न चाहन्छु कि तपाईँ आउनुहोस् समूह लिएर, मसँग एक्लै भिन्न आउनुहोस् कि, दुईटालाई त समूह लिएर म एक्लै सिङ्गललाई तपाईँको समूह लिएर आउनुहोस्, कति छन् समूह, अब जाँचबुझ गरौँ समूहको, यदि समूहकै कुरा गर्ने भने तपाईँहरूको यो हारको मानसिकताले चाहिँ उहाँहरू अरू केही होइन।
ठिक छ कि।
दिउँसोको गतिविधि भयो हाम्रो कार्यालयमा, उहाँको कार्यालयमा, हामीलाई चाहिँ कहाँसम्म गर्नुभएको छ भने दिउँसो पनि म चाहिँ आज गएर मेरो सम्पर्क कार्यालयमा बसिरहेको छु देवीनगर, उहाँहरूको मान्छे आउनु जाने कम भयो। अनि त्यही छिमेकी काङ्ग्रेस हुनुहुन्छ, काङ्ग्रेसलाई त प्रतिवाद गर्नु परेको छैन, एमालेको मात्रै देश हो र यो। उहाँहरूलाई चाहिँ यति चिन्ता छ कि उहाँहरूले सिँगै केपी ओलीले बोकेको देश, उहाँहरूले का झोलाले बोकेको देश त होइन नि त, यो त स्वच्छ नागरिक हुनु होला नि।
भनेको यसरी बुझ्न सकियो, तपाईँ समानुपातिकी उम्मेद्वार हिजो नेकपा एमालेकी कार्यकर्ता हुनुहुन्थ्यो र चित्रबहादुर केसी हिजो सैना मैना नगरपालिकाका एमालेबाटै मेयर बनेका थिए।
हारको मानसिकता हो।
यिनै दुईटाले एमाले छोडेर राजसभा प्रवेश गरे र यिनीहरूलाई आक्रमण गर्नुपर्छ भन्ने हारको मानसिकता भन्न खोज्नु भएको तपाईँले?
एकदमै पहिलो टार्गेटमा चाहिँ हामीहरू चाहिँ हिजो छोडिसकिसकेपछि अब यता आएर अहिले चाहिँ यो रासपालाई जुरुक्क उठाउने चाहिँ यिनीहरू हुन् भन्ने छ। हामी त जहाँलाई वचनबद्धका साथ लाग्छौँ, उहाँहरू बरु गद्दारी गर्नुहुन्छ, गद्दारी गर्दै हुनुहुन्छ, उहाँहरू जनतामाथि गद्दारी गर्दै हुनुहुन्छ। हामी गद्दारी गर्नेवाला होइनौँ, हामी जहाँ लाग्छौँ इमान्दारका साथ लाग्छौँ, भोलि पनि लाग्छौँ, आज पनि लागेका छौँ, भोलिका दिनमा पनि लागेरै छोड्ने छौँ। उहाँहरूले चाहिँ यति कुरा के बुझ्नु पर्यो भने हामीहरूलाई चाहिँ सधैँ यो अहिले त सिङ्गल सिङ्गल चित्रबहादुर र नारायण भूषाललाई भेटाए, भोलि सिङ्गल मन्जुला भूषाललाई भेटाए, फेरि पनि मैले के भन्नु आउनुहोस् न, तपाईँको टिम कति छ लिएर आउनुहोस्, फिल्डमा साँच्चै के गर्ने भने होइन भने त ब्यालेट बटन त भोलि छ नि त, एक रात कुर्न पनि कति गाह्रो भयो उहाँहरूलाई। यो भनेको त उहाँहरूको दुखी मानसिकता, उही भन्नुहुन्छ नि तपाईँहरूले, उही 23 नआइकन 24 आएर 23 आयो भने जस्तो उल्टो गणना भइरहेछ, त्यो हारकै मानसिकता हो।